18 असार 2048 2 जुलाई 1991मा सिङ्गापुर स्थित अमेरिकी दूतावासले काठमाडौँ स्थित दूतावासका नाउँमा पठाएको दुईवटा सुटकेस हवाई मार्ग हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे। दुवै सुटकेस अप्राकृतिक रूपमा गह्रौँ थियो। भन्सार कर्मचारीले शङ्का लागेर सुटकेस खोलेर चेक जाँच गर्न चाहे। सुटकेस खोल्दा त्यहाँ कूटनीतिज्ञका महत्त्वपूर्ण सामग्री नभई तस्करी भएर आएको 27 केजी सुन र 18 केजी चाँदी भेटियो। सुन तस्करीमा दूतावास कर्मचारीको संलग्नता देखिँदा अमेरिकी दूतावासमाथि नैतिक दबाव पर्यो। काठमाडौँ स्थित अमेरिकी दूतावासका तत्कालीन deputy chief of mission Michael E Mileusnic, जो पछि सन् 2001मा नेपालका लागि राजदूत भएले सुन तस्करीमा संलग्न अधिकारी उप कारवाही गर्ने प्रतिबद्धता जनाए। दूतावासले नेपाल सरकारसँग सुन तस्करीको अनुसन्धान गर्ने प्रतिबद्धता पनि उनले जनाए। सो सुन तस्करीको रहस्य अहिलेसम्म सार्वजनिक भएको छैन। बरु त्यतिबेला सरकार कतिसम्म दबावमा पर्यो भने तत्कालीन अर्थमन्त्री महेश आचार्यले सुन आयात खुला गर्नुपर्ने भन्दै संसदमै प्रस्तुति दिन बाध्य भए। 8 असोज 2049 24 नोभेम्बर 1992मा बैंककबाट थाई एयरवेजमा काठमाडौँ ओर्लिएका जर्मन नागरिक इमारेक लेजिक जिबिनुकाको साथमा 6 केजी सुन बरामद भयो। पक्राउ परेका इसारेकले बैंकबाट भेटिएका एक नेपालीले सुन काठमाडौँ पुर्याउन दिएको र आफू भरिया मात्र भएको बयान प्रहरी समक्ष दिए। ती नेपाली को थिए प्रहरीले अहिलेसम्म थाहा पाउन सकेको छैन। 29 मङ्सिर 2054मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5वटा सुटकेसमा राखिएको अवस्थामा 100 केजी सुन फेला पर्यो। त्यो सुन सिङ्गापुरबाट काठमाडौँ आएका जुकुन हा र उनकी श्रीमती युन सुङले ल्याएको थियो। उनीहरू सर्वसाधारण व्यक्ति नभई काठमाडौँ स्थित उत्तर कोरियाली दूतावासका कूटनीतिज्ञ थिए। कूटनीतिक राहदानी प्रयोग गरी गैरकानुनी कार्यमा संलग्न रहेको पाइएपछि सरकारले उनीहरूलाई तत्कालै देश निकालाको निर्णय गर्यो। परराष्ट्र सचिव मुरारी राज शर्मा 2053देखि 2057को कार्यकालमा देश निकालामा पर्ने यो एक मात्र कूटनीतिज्ञ दम्पति थियो। सुन तस्करीका यी तीनवटै घटनामा दुई व्यक्तिको नाम खुबैसँग चर्चामा रह्यो। पहिलो दरबार निकट भुजुङ गुरुङ, जो अहिले 33.5 केजी सुन तस्करी तथा सनम साखी हत्या अभियोगमा थुनामा छन् र दोस्रो त्यतिबेला काठमाडौँमा क्यासिनो सञ्चालन गर्ने भारतीय मूलका अमेरिकी नागरिक आरडी टटल। भुजुङ होटल व्यवसायमा थिए भने टटल क्यासिनो। दुवै दरबार नजिक थिए। प्रत्यक्ष संलग्न नभए पनि प्रहरी र प्रशासनको सहयोगमा उनीहरूको कालो धन्दा चलेको थियो। एक पूर्व प्रहरी महानिरीक्षकले भने सरकार कारवाही गरेर अघि बढ्न सक्ने सामर्थ्यमा थिएन। पञ्चायती पृष्ठभूमिका तत्कालीन अर्थमन्त्री रविन्द्रनाथ शर्माले एमाले र काङ्ग्रेसका केही वरिष्ठ नेताको नाम सुन तस्करीमा संलग्न भएको भनेर त्यतिबेला मुख खोले। यो विक्रम सम्वत 2054 साल अन्त्यतिरको कुरा हो। काङ्ग्रेस र एमालेका नेता सुन तस्करीमा संलग्न रहेको शर्माको निष्कर्ष थियो। करिब 40 वर्षअघि सुर्खेतबाट निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 22.5 किलो सुनसहित पक्राउ परे। त्यतिबेला उनले चुनाव खर्चका निमित्त हङकङबाट सुन ल्याएको बयान दिएका थिए। त्यही ताका सुन तस्करीमै पक्राउ परेका नेपाली सेनाका कर्णेल भरत गुरुङ र पूर्व प्रहरी महानिरीक्षक डीबी लामा दरबारका लागि सुन तस्करी गर्थे भन्ने बुझ्न कठिन छैन। 2044मा पक्राउ परेका कर्णेल गुरुङ तत्कालीन अधिराजकुमार धीरेन्द्र शाहका एडिसी थिए। लामा प्रहरीका अवकाशप्राप्त उच्च अधिकारी। सोही दशकमा नेपालबारे भारतीय सञ्चार माध्यममा आएको एक समाचारले भारतभरि सनसनी फैलियो। अङ्ग्रेजी दैनिक टाइम्स अफ इन्डियाका पूर्व पत्रकार विश्वदीप घोषले सन् 2001मा खुलासा गर्दै लेखे, नेपालमा भइरहेको सुन तस्करीमा पाकिस्तानी गुप्तचर एजेन्सी आईएसआईको सहयोग छ। तस्करीको त्यो सुन नेपाल हुँदै भारत भित्रिरहेको छ। लखनऊ आधारित भएर पत्रकारिता गर्ने उनले पश्चिम नेपालका नाकाबाट तस्करीको सुन भारत पुग्ने गरेको दावी गरेका थिए। भारतीय मिडियाले नेपालमा हुने अन्तर्राष्ट्रिय अपराधका अन्य घटनामा पनि आईएसआईकै संलग्नता रहेर आधारहीन दावी गर्ने हुनाले त्यसलाई नेपालमा गम्भीरतापूर्वक लिएन। तर उनले पेश गरेको यो प्रकृतिकै सेरोफेरोमा 2 दशक पछि पनि नेपालमा सुन तस्करीका घटना दोहोरिरहेको जस्तो देखिन्छ। सुन प्रकरण अनुसन्धान गरिरहेका समिति संयोजक सहसचिव ईश्वरराज पौडेलकै शब्दमा भन्नुपर्दा नेपाल भित्रिने सुन तस्करीको जालो जेरी जस्तै जेलिएको छ। करिब 3800 केजी सुन तस्करी तथा सनम साख्य हत्या प्रकरणका मुख्य आरोपी चुडामणि उप्रेती गोरेले संयुक्त अरब इमिरेट्स युएईमा नजमल जनरल ट्रेडिङ कम्पनी स्थापना गरी सुन तस्करी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर सो कम्पनीमा भएको लगानी कसको हो, यो प्रश्नको सोझो जवाब कसैसँग पनि छैन। गोरेले सुन तस्करीको मुख्य व्यक्ति आफू नभएको बताइँदा उब्जिएको प्रश्न के पनि हो भने आखिर तस्कर भएर आउने सुनको असली मालिक चाहिँ को हो? के अहिले चर्चामा आए जस्तै 19 महिनामा नेपाल भित्रिएको 3766 केजी सुन अन्डरवर्ल्ड डन दाउद इब्राहिम समूहकै लगानी भएको छ त? सुन प्रकरणको अनुसन्धान गरिरहेका अधिकारीहरू भन्छन् ठ्याक्कै दाउदकै लगानी हो भनेर भन्न सक्ने अवस्था छैन। अनुसन्धान पुरा भएपछि मात्र यो विषयमा स्पष्ट भन्न सकिन्छ। त्यसो त भारत र नेपालमा आपराधिक घटनाको अनुसन्धान निष्कर्षमा पुर्याउन नसकेपछि घटनाको जिम्मेवारी अन्डरवर्ल्डको थाप्लोमा पुर्याउने प्रवृत्ति भने नयाँ होइन।